यस वर्षको एसईई परीक्षा बिहिबारदेखि सुरु भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 2 मा अवस्थित श्री जनता माविका सहायक केन्द्र अध्यक्ष शम्भु प्रसाद अधिकारीका अनुसार यस विद्यालयमा यस वर्ष 5वटा विद्यालयका विद्यार्थीहरू सहभागी भएको बताउनुभयो। उहाँले ती विद्यालयका जम्मा 239 विद्यार्थीहरूले परीक्षा दिने जानकारी दिनुभयो।
यस विद्यालयमा यो परीक्षा केन्द्रमा यस वर्ष 5वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुँदैछन्। बाणगङ्गा मावि गजेडा 131 जना, सिद्धार्थ मावि बुङ्ची 44 जना, सूर्योदय मावि बरवा 36 जना, गौरी भवानी मावि 16 जना, मनकामना संस्कृत विद्यापीठका 12 जना गरी जम्मा 239 जना विद्यार्थीहरू आजदेखि सञ्चालन हुने एसईई परीक्षा 2082 मा सम्मिलित हुँदैछन् भने यस विद्यालयकामा अध्ययनरत 260 जना विद्यार्थीहरू श्री बाणगङ्गा मावि लौगाई परीक्षा केन्द्रमा सहभागी हुँदैछन्।
श्री जनता नमुना माध्यमिक विद्यालयका प्र रमेश पन्थीले परीक्षाको नियम र मर्यादाबारे विद्यार्थीहरूलाई जानकारी गराउनु भएको थियो। उहाँले परीक्षामा सहभागी विद्यार्थीहरूलाई नियमको उल्लङ्घन नगर्न समेत आग्रह गर्नुभयो।
परीक्षाको मर्यादालाई कहीँ कतै उल्लङ्घन गर्ने तरिकाले हाम्रा गतिविधिहरू त्यता लाग्न हुँदैन। स्वच्छ, संयमित र मर्यादित तरिकाबाट हामीले जानेका विषयवस्तुहरू लेख्नेछौँ, व्यक्त गर्नेछौँ। परीक्षा हलमा मर्यादित तरिकाले उपस्थित हुन्छौँ, अनुशासित तरिकाले लेख्छौँ।
यस्तै बाणगंगा 2 मा रहेको मनोकामना संस्कृत विद्यापीठका प्र कृष्ण प्रसाद पोखरेलले गत वर्ष जस्तै यस वर्ष पनि गुरुकुलका विद्यार्थी माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएको बताउनुभयो।
यस वर्ष चाहिँ गत वर्ष चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ यहाँ परीक्षा दिन आएका छन्। 12 जना विद्यार्थीहरू यस परीक्षामा सम्मिलित भएका छन् र हाम्रो यो पाँचौँ ब्याच हो र विद्यार्थीहरूले यस परीक्षामा चाहिँ राम्रोसँग चाहिँ नआत्तिकन आफ्ना पढेका कुराहरूलाई, सालभरि पढेका कुराहरूलाई 3 घन्टामा उतार्नुपर्ने हुन्छ र त्यस कारणले धैर्यताका साथ परीक्षा दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु।
मनोकामना संस्कृत विद्यापीठका विद्यार्थी अनमोल घिमिरेले पहिलो पटक एसईई परीक्षा दिन निकै उत्साहित भएसँगै केही मात्रामा डर पनि लागेको बताउनुहुन्छ।
थोरै डर लागेको पनि छ। म यस्तो पहिलोचोटि परीक्षा दिन पाउँदा मलाई एकदमै उत्साहित लागेको छ र यहाँ जति पनि आउने विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई पनि डरै लागेको होला म भन्न चाहन्छु। नडरिकन आफ्नो परीक्षालाई म दिन चाहन्छु।
परीक्षा नियन्त्रण कार्यालयले यस वर्ष 5,12,421 विद्यार्थी परीक्षामा सहभागी भएको बताइएको छ, जसमा 2,57,613 छात्र, 2,54,801 छात्र र 7 अन्य रहेका छन्। जापानको एभरेस्ट स्कुलमा 23 विद्यार्थीले पनि परीक्षा दिँदैछन्। यस्तै जापानको एभरेस्ट स्कुलसहित कुल 1966 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुने कार्यालयले जानकारी दिएको छ। बिहिबार बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन भएको परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा भएको छ भने दोस्रो दिन शुक्रबार चैत्र 20 गते अनिवार्य नेपाली, तेस्रो दिन चैत्र 22 गते अनिवार्य गणित, चैत्र 23 गते अनिवार्य विज्ञान, चैत्र 24 गते अनिवार्य सामाजिक अध्ययनको परीक्षा हुने भएको छ। एसईई परीक्षा आगामी चैत्र 29 गते आइतबारसम्म सञ्चालन हुनेछ।